नमस्कार सबैजनामा। आज म लोकल कुखुराको तरकारी बनाउन लागिरहेको छु। मैले यहाँनिर अघि नै भाँडालाई बसालिदिएको थिएँ अनि यहाँ मैले तेल पनि लगाइदिएको छ। तेल एकदम गरम भइसकेको छ। अब म यहाँ पाँच फोरनलाई एड गरिदिँदैछु। मैले त्यसै गरिकन अनियनलाई पनि लगाइदिएँ। अनियन ब्राउन भइसकेको छ। अब म मासुलाई एड गर्दैछु। यो चाहिँ लोकल कुखुरा हो, गाउँबाट ल्याएको। मैले मासुलाई एड गरिदिइसकेको छ अनि म यसलाई मिक्स गरिदिन्छु। यो भाँडामा चाहिँ मजाले पाक्छ मासुहरू। यसमा चाहिँ कसौटी के भन्छ हौ, भड्डु के कसौटी के भन्छ हौ, मलाई राम्ररी भन्न चाहिँ आएन। यो भाँडाको नाम गलत हुनसक्छ नि त। मैले मासुलाई मिक्स गरिदिइसकेको छ। अब यो पहिला पानी सुकुन्जेलसम्म म यसलाई ढाकेर राखिदिन्छु। अघि मैले पाक्नको लागि यो पानी सुक्नुको लागि छोपेको थिएँ। हेर्नुहोस् न, पानी सुकिरहेछ, टाइम चाहिँ भएको छ निस्किँदैछ, किनभने यो पहिलो पानी हो नि त। यसैमा म अलिकति नुन चाहिँ हालिदिनु पर्यो। Turmeric powder, chilli powder, coriander powder, यसलाई पनि म फेरि मिक्स गरिदिन्छु। मैले चाहिँ खुट्टासँगै लगाइदिएको छ, सुप बनाउने हो नि त, त्यही भएर। अब म यसलाई ढाकेर फेरि पाक्नको लागि छोपिदिँदैछु। हजुर, पालङ्गे। ए नमस्ते, के गर्दैछौ? नानी हौ नि, सङ्गीताको छोरा। अघि मैले छोपेर राखिदिएको थिएँ नि त हल्दी लगाएर सब मिक्स गरेर। हेर्नुहोस् न, अलिक सुक्दै रहेछ। फेरि मैले छोपेर राख्थेँ।
प्लान्टलाई वाटर पानी प्लान्टलाई वाटर गर्ने भने यिनीहरूलाई let's go together. पानी वाटर गर्नु।
हेर्नुहोस् न, पाकिरहेछ। ठिकै छ अझै पनि। अब चाहिँ मासु लगभग लगभग पानी छोडिसकेको छ, सुकिसकेको छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ जिरा अदुवा लसुनको पेस्ट हो। मैले जिरा अदुवा लसुनको पेस्टलाई पनि लगाइदिइसकेँ अनि म यसलाई पनि मिक्स गरिदिन्छु। मलाई चाहिँ मसलाहरू मिक्सरमा लगाएको त्यति मन राम्रो लाग्दैन, म चाहिँ ओखलमै कुट्ने गर्छु अनि कि सिलौटोमा, त्यो चाहिँ राम्रो लाग्छ। अब म यसलाई छोपेर फेरि पाक्नको लागि राखिदिन्छु। यता चाहिँ पालङ्गो पाकिरहेछ, हेर्नुहोस् न यहाँ पालङ्गे बेथु। म चाहिँ कहिले पनि अमन हुँदिनँ यिनीहरूले चाहिँ, यो तरकारीले चाहिँ प्राय पालङ्गे र बेथु त्यो चाहिँ म त्यति साह्रो अमन भएको थाहै छैन हौ मलाई। नानीहरूले पनि मन पराउँछन् घरमा सबैले। पाकिरहेछ। यता पनि तरकारी पाक्दैछ। यता चाहिँ मजाले पाकिरहेछ। यसमा टमाटरलाई पनि एड गरिदिनु पर्यो। मैले टमाटरलाई पनि एड गरिदिइसकेको छ। यसलाई म पाक्नुको लागि फेरि छोडिदिन्छु। लोकल कुखुरा हो नि त, गाउँको, एकदम टाइम लाग्छ, ढिलो पाक्छ। अब एकदम टाइम लगाएर पकाउनु पर्छ यसलाई चाहिँ। हेर्नुहोस् न, मजाले पाकिरहेछ। यहाँ हेर्नुहोस् है, कस्तो मजाले पाकिरहेछ, देख्न सक्नुहुन्छ। मजाले पाकिरहेछ। यसलाई चाहिँ समय लाग्छ, त्यही भएर म एकछिन छोपिदिन्छु अनि मजाले पाक्नको लागि छोडिदिन्छु।
मजाले पाकिरहेछ। यहाँ हेर्नु नि, यो चाहिँ घरमै फलेको टमाटर सानो खालको, यसको चाहिँ म अचार बनाउनु पर्यो। अब टक्क प्याज लगाएर एकदम दामी लाग्छ प्याजसँग अचार। हेर्नु न, यहाँ कस्तो मजाले पोलिरहेछ। अनि यहाँको तरकारी मजाले पाकिरहेछ। अझै रस हालिदिनु पर्यो नि। मैले रस पनि हालिदिइसकेँ। अब यो उम्लिनको लागि म छोडिदिँदैछु। कस्तो मजाले उम्लिरहेको छ, हेर्नुहोस् न। अनि धनियाँलाई पनि एड गरिदिँदैछु। उम्लेकोले गर्दा धनियाँ त कहाँ गयो गयो, एउटा देखिएको पनि छैन। पाकिसक्यो सब्जीहरू। सब्जी पाकिसकेको छ, हेर्नुहोस् है, पाकिसक्यो। अनि यहाँ अचार पनि बनिरहेछ है। मुला, टमाटर, त्यो चाहिँ अघि फलेको अर्ग्यानिक टमाटर हो। अनि धनियाँ पनि मिक्स गरिदिएको छ। हेर्नुहोस् न, कस्तो मजाले भएको छ। अब यसमा कागती लगाउन चाहिँ बाँकी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अचार हेर्नु नि यहाँ। अहिलेको टमाटर चाहिँ नि यहाँबाट टिपेको, हेर्नु नि यहाँ। यो चाहिँ गमलामा छ। यहाँ हेर्नुहोस् न, फलिरहेछ कौसीको टमाटर। देख्न सक्नुहुन्छ। अहिलेको टमाटर चाहिँ यहीँको है, टप्पै फलिरहेछ। बोट चाहिँ यस्तो छ। अहिलेको अचार अर्ग्यानिक हो, आफ्नै के भन्छ बरन्डामा फलेको टमाटरको त अचार। मुलाको थेबे, मुला, प्याज, धनियाँ, टमाटर मिक्स गरेको छ। अनि कागती मिक्स गरेर डल्ले खोर्सानीसँग चट्ट अमिलो पिरो टक्क परेको अचार। यो चाहिँ अघि पकाएको चिकन सुप हो। हेर्नुहोस् न कस्तो मजाले भएको छ। अब यहाँ हामी चाहिँ खान लागिरहेको छौँ। यो पालङ्गे र बेथु मिक्स हो, आफ्नै घरको। हामी चाहिँ कहिले पनि पालङ्गे र बेथुले अमन हुँदैनौँ है। अनि यो चाहिँ घरमै फलेको, अघि गमलामा फलेको टमाटर अनि मुला अनि प्याजको अचार बनाएको छ। डल्ले खोर्सानी लगाएर टक्क अमिलो पिरो कागती लगाएर चट्ट परेको छ। लोकल कुखुराको सुप, बेथु र पालङ्गे, मुला, प्याज, डल्ले खोर्सानी अनि अघि गमलामा फलेको टमाटरको टक्क अमिलो पिरो चट्ट परेको अचार छ। अनि यो चाहिँ सानो सानो काँक्राको अचार हो, यो चाहिँ रेडिमेडै पाउँछ। यहाँ हेर्नुहोस् है, अब हाम्रो खाना चाहिँ यहाँ तयार हुँदैछ यहीँ। यहाँ चाहिँ एउटा सुँगुरको यो भन्छ बोसो र मासुको पिस भएको। अनि यहाँ नि हेर्नुहोस् न।
बेलुकाको डिनर कुखुराको सुप, पालङ्गेको सब्जी। चारजना मान्छेमा दुईजना मात्रै छौँ हो। एकजना सक्कर खेल्नु गएको मान्छे आइपुगेको छैन हो। अर्को नखाने दाजु आएपछि मात्रै खाने अरे। लास्टमा चाहिँ हामी दुईजना मात्रै।
दाजुभाइको प्रेम।
दाजु नै भात नखाने अरे अहिले। चारजनाको जन परिवार, एकजना सक्कर खेल्नु गएको छोटो छोरा, दाजु नआइकन भात नखाने अरे कान्छा छोराले। अनि हामी दुईजना चाहिँ बेलुकाको खाना खाँदैछौँ। दाजुभाइको प्रेम।
असुलाई त अघि सुई लाएर आएको नि त टिन्टा नि।
फेरि बजारमा अघि म्याकडोनल्डमा निकाल्दा चाहिँ आफ्नो आफ्नो अर्डर धेरै धेरै खाएको छ, सायद खाना पनि खान्छ नि केटाहरूले पनि। हामी चाहिँ अब घरकै खानेकुराहरूमा रमाउँछौँ, होममेड। हवस् त, अहिले यतिमै राखौँ।